नमस्ते सबैलाई, आज मंगलबारको दिन। आज हामीले कस्तो स्ट्राटेजी बनाउने त बजारमा हामी हेर्छौँ भने यो बेलामा सबैजना डराएर पेनिक हुनुभएको थियो एकदमै हैन, डराएर एकदमै बियरिसमा गइसक्नु भएको थियो भने अब सबैजना बुलिस एउटा सबैजना अहिले के भन्नुभएको छ भने बुलिस एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ सबैजनालाई अहिले आएको देखिन्छ। अब यहाँनिर हामी हेर्छौँ भने बजारमा दुई दिन लगातार बजार बढेको देखिन्छ। अब न्यू इन्ट्रीको लागि मैले तपाईँलाई हिजो अस्ति नै भनिरहेको छु, न्यू इन्ट्रीको लागि चाहिँ अब एउटा राम्रो करेक्सन आउँछ, त्यो करेक्सनमा चाहिँ हामीले इन्ट्री गर्नेछौँ होइन। अब यो माथि माथि इन्ट्री नगर्नु होला, खातामा अलरेडी स्टकहरू छ भने होल्ड गर्नु होला बरु होइन। प्रफिट भएको छ भने अब आज कम्तीमा पनि प्रफिट भएको स्टकहरू छ भने बुक गर्दा हुन्छ होइन। आज लगभग यही लेभलसम्म गएर एउटा करेक्सन आउन सक्छ, किनकि बजार बढ्नको लागि चाहिँ एउटा हेल्दी करेक्सन चाहिन्छ जहिले पनि। त्यही भएर मैले पनि ढुक्कले होल्ड गरिरहेको छु, 100% लोडेड नै छु होइन। अब आज यदि बजारमा हामीले कम्तीमा पनि 2 आवरको क्यान्डल हेर्नेछौँ, कुनै पनि नेगेटिभ सेन्टिमेन्टहरू देखिन थाल्यो होइन, नेगेटिभ क्यान्डलहरू फर्मेसन गर्न थाल्यो भने चाहिँ हामीले थोरै भए पनि अलिअलि भए पनि हामीले बेच्नेछौँ र त्यही स्टक फेरि हामीले यो तल्लो लेभलमा हामीले के गर्नेछौँ, किन्नेछौँ भनेपछि अलिअलि भए पनि हामीले के गर्नु पऱ्यो, क्यास हामीले प्रफिट भएको स्टकहरू प्रफिट बुक गर्ने अथवा तपाईँको पोर्टफोलियोमा एकदमै दिक्क लाग्ने स्टकहरू छ भने त्यस्तो स्टकहरूलाई होइन बेचेर क्यासमा बस्ने अथवा सिफ्ट गर्ने। अब यो बेला भनेको अब त्यही नै हो है, किनकि आज अलि भोलाटाइल हुनसक्छ होइन, माथि तल हुनसक्छ र कुनै पनि नेगेटिभ क्यान्डल फर्मेसन हुन थाल्यो भने चाहिँ हामीले के लेभलमा चाहिँ हल्का थोरै थोरै भए पनि 30-40% भए पनि क्यास म्यानेज गऱ्यो भने चाहिँ थोरै तल आएको बेलामा चाहिँ हामीले त्यही स्टक पनि किन्न पाउनेछौँ। र टेक्निकली वाइज हामी हेर्छौँ भने ट्रेन्ड लाइन ब्रेकआउट भएको छ, एकदमै पोजिटिभ होइन। ट्रेन्ड लाइन ब्रेकआउट हुनु भनेको यो डाउन ट्रेन्डको ट्रेन्ड लाइन थियो होइन, डाउन ट्रेन्डको ट्रेन्ड लाइन थियो, हामीले सधैँ नै यहाँ भनिरहेको थियौँ यो डाउन ट्रेन्डको ट्रेन्ड लाइन ब्रेकआउट हुन एकदमै जरुरी छ भनेको थियौँ, यो पनि ब्रेकआउट भयो होइन। त्यसै गरी एमएसिडीले बाई सिग्नल दियो भने एकदमै बजार पोजिटिभ हुनेछ भनेर हामीले कुरा गरेको थियौँ। एमएसिडीले पनि एकदमै स्ट्रङ बाई सिग्नल दिएको छ भनेपछि सबै सिनारीबाट के छ, बाई सिग्नल कन्फर्म भइसकेको छ। अब आत्तिनुपर्ने अवस्था केही पनि छैन र अबको करेक्सन भनेको हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ र त्यो करेक्सन चाहिँ हामीले वेट गरिरहेको छौँ। पक्कै पनि करेक्सन आउने नै छ बजारमा, त्यही भएर बाइकको लागि चाहिँ नआत्तिनु होला, एउटा करेक्सन वेट गर्दा बेटर देखिन्छ। र हामी यहाँनिर हेर्छौँ भने बजारले एउटा के गरेको छ, यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरिसकेको छ होइन, यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको छ र यो क्यारेक्टर चेन्ज गरिसकेपछि बजारले यसरी एउटा के बनाएको थियो, यसरी एउटा लोवर लो फर्मेसन गरेको थियो र यो लोवर लोलाई चाहिँ बजारले अब एउटा हायर हाईमा चेन्ज गरिसकेको छ। अबको हायर लो भनेको हाम्रो लागि बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ र हायर लो बनाउन आउँदाखेरि चाहिँ यो अघिल्लो हाईभन्दा थोरै तल आउन सक्छ र यो हाम्रो एफबिजी पनि छ, ब्यालेन्सहरू छ, यो एफबिजीमा चाहिँ ट्याप गर्न सक्छ। यो एफबिजीमा ट्याप गरेर चाहिँ यहीँबाट यसरी के हो त जाने, त्यसपछि जाने भनेको एउटा स्ट्रङ र्याली हो। त्यस कारणले गर्दा आत्तिनु पर्ने अवस्था केही पनि छैन। फ्लोर सिट हामी हेर्छौँ भने हिजो पनि एकदमै राम्रो फ्लोर सिट छ होइन, फ्लोर सिटमा बाई नै धेरै छ, 58को एकदमै बाई नै धेरै छ, अरू ब्रोकरहरूको पनि सेलभन्दा बाई नै धेरै छ, ओभरअलमा धेरै जसो ब्रोकरहरूको बाई नै धेरै छ। त्यस कारणले गर्दा सबै माहौल बिस्तारै पोजिटिभ हुँदैछ। र ब्याङ्किङ सेक्टर, त्योभन्दा अगाडि एकचोटि हामी विकलीबाट हेरौँ। विकलीबाट हेर्दाखेरि पनि एकदमै बेस्ट देखिरहेको छ होइन। विकलीबाट पनि यो भ्यालिड नै छ हाम्रो चार्ट अहिलेसम्म, यहीँबाट बिस्तारै बाउन्स ब्याक भएको छ, यसको लिक्विडिटी हन्ट गरेको छ र बिस्तारै बाउन्स ब्याक भएको छ, एउटा राम्रो बुलिस इन्गल्फिङ प्याटर्न बनाएको छ। विकलीबाट हामी हेर्छौँ भने यो बुलिस इन्गल्फिङ प्याटर्न हो, यो बुलिस इन्गल्फिङ प्याटर्न विकलीमा बन्नु भनेको त्यो हाम्रो लागि के हो त एकदमै पोजिटिभ हो होइन। बुलिस इन्गल्फिङ प्याटर्न विकलीमा बन्नु भनेको हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। र विकलीमा हामी एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीबाट के छ, बाई सिग्नल आउन आउन खोजेको छ, जिरो लाइनभन्दा माथिबाट एमएसिडीबाट बाई सिग्नल आयो भने एमएसिडीबाट एकदमै स्ट्रङ हुनेछ बजार। र हामी एकचोटि ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टरमा हामी एकचोटि हेर्छौँ भने ब्याङ्किङ सेक्टरमा अब पक्कै पनि एउटा र्याली हामीले देख्न सक्छौँ। किन भन्दाखेरि ब्याङ्क बढ्न जरुर देखिन्छ, बजार बढ्नलाई ब्याङ्कको एकदमै हेल्प हुनेछ। त्यस कारणले गर्दा अब तपाईँहरूले ब्याङ्क छैन भने 200 अथवा 200 बिलोको ब्याङ्कहरूलाई चाहिँ हल्का लङ टर्म हिसाबले, हल्का मिड टर्म हिसाबले चाहिँ होल्ड गर्नुभयो भने ब्याङ्कमा राम्रो रिटर्न आउनेछ। किनकि यो कन्सोलिडेसन एरिया हो, यो एरिया भनेको पुरै एक्युमुलेसन एरिया हो होइन, एकदमै स्ट्रङ एक्युमुलेसन भइसकेको छ। र हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ अहिलेको लागि ब्याङ्कको यो लेभल छ, यो हाम्रो एउटा बियरिस अर्डर ब्लक छ, यो रेन्ज हाम्रो एकदमै एउटा स्ट्रङ अहिलेको लागि फर्स्ट टार्गेट छ होइन। यसलाई ब्रेकआउट गरेपछि त्यसपछिको टार्गेटहरू धेरै नै माथि हुनेछ र ब्याङ्कलाई पनि यसो आँखा लाउँदा हुन्छ, 200 बिलोको ब्याङ्कहरू होइन, 200 बिलोको ब्याङ्कहरूलाई पनि आँखा लाउँदा हुन्छ। र बजारमा हामी हेर्छौँ भने बजारमा अहिले के देखिरहेको छ, एउटा स्ट्रङ मोमेन्टम देखिरहेको छ। अब भोल्युम बिस्तारै बढ्नु पऱ्यो होइन। भोल्युम हामी हेर्छौँ भने भोल्युम बिस्तारै लगभग 5, 5.5 आइरहेको छ भने अब 7-8 अर्बको भोल्युमहरू आउनुपर्छ। र हिजो अस्ति न्युजले गर्दा पनि बजारमा एकदम एग्रेसिभ मुभ आएको छ। त्यस कारणले गर्दा अब लगभग बजारमा 5-7, 7-8 अर्ब आउन थाल्यो भने फेरि बजार एकदम स्ट्रङ हुनेछ। र अब एउटा करेक्सन हामीले वेट गर्नेछौँ, त्यो करेक्सनमा चाहिँ हाम्रो एकदम स्ट्रङ बाई हुनेछ। आत्तिनु पर्ने अवस्था केही पनि छैन। आज प्रफिट भएको स्टकहरू प्रफिट बुक गर्दा हुन्छ, व्याक नजिक आएको स्टकहरूलाई होइन तपाईँले यसो अलिअलि भए पनि बजार हेरेर पहिला बजारमा करेक्सन आउने देखियो भने है, करेक्सन आउने देखियो भने मात्र हामीले केही लेभलमा चाहिँ प्रफिट भएको स्टकहरू प्रफिट बुक गरेर क्यास म्यानेज गरेर हल्का तल आयो भने फेरि बजारमा यो करेक्सनमा चाहिँ हामी फेरि इन्ट्री गर्नेछौँ। हेरौँ आजको बजारले कस्तो रियाक्सन गर्नेछ, त्यही अनुसार हामीले स्ट्राटेजी बनाउनेछौँ है त एभ्रिवान।